मैले यही राम्रो काम गर्ने जमर्को गर्नु बिचौलियाको लागि सही भएन, दलालहरूको लागि सही भएन, अलि बुर्जुवा सोच भएका अराजकतावादीहरूलाई सही भएन र उनीहरू तथाकथित सङ्ख्याको बलमा मैले राम्रो काम गर्दा गर्दै मलाई सरकारबाट बाहिरिन बाध्य पार्ने काम भयो। र अहिले भर्खरै हामीले पार्टीमा पनि शिक्षा क्षेत्रको नीतिका बारेमा गम्भीर छलफल गरेर हामीले सडकबाट पनि, सदनबाट र सरकारका सबै मोर्चाहरूबाट पनि शिक्षा क्षेत्रमा आमूल परिवर्तनका निम्ति, आमूल सुधारका निम्ति, किनकि संविधानमा त हामीले लेखेका छौँ शिक्षालाई जनताको मौलिक अधिकारको रूपमा, तर हामीले आवश्यक ऐनको व्यवस्था नगर्दा, बजेटको व्यवस्था नगर्दा संविधानमा लेखेका ती कुराहरू कागजी मात्र बन्ने खतरा पैदा भएको छ। त्यसकारण यस क्षेत्रमा हामी निरन्तर अगाडि बढेका छौँ। झन्डै एक दशकसम्म पनि विद्यालय शिक्षा ऐनसम्म पनि बन्न सकेन। मैले तेस्रो पटक प्रधानमन्त्रीको हैसियतमा धेरै मेहनत गरेर, धेरै जोडबल गरेर, अहिले यसको व्याख्या गर्ने समय मलाई छैन, मैले विद्यालय शिक्षा विधेयकलाई पहिलोचोटि क्याबिनेटबाट, मेरो नेतृत्वको क्याबिनेटबाट त्यसलाई पारित गरेर सदनमा पुर्याउनु अगाडि एकचोटि हेर्दा क्याबिनेटबाट जे पारित भएको हो, सदनमा पुर्याउनु अगाडि नै त्यसमा थुप्रै चिज संशोधन गरिएछ। मैले कर्मचारीहरूलाई गम्भीर ढङ्गले यो के तरिका हो, मन्त्री परिषदले विधेयक एक ढङ्गले पारित गर्यो, सदनमा पुग्ने बेलासम्म बिचैमा त्यो विधेयक अर्कै स्वरूप ग्रहण गर्ने कसले गर्यो, म निकै कडाइपूर्वक प्रस्तुत भएको छु र फेरि त्यो विधेयक फिर्ता ल्याएर दोस्रो पटक क्याबिनेटबाट विधेयक पारित गरेर सदनमा पुर्याइयो र अहिले सदनमा समितिमा त्यो विधेयकमाथि छलफल चलेको छ। विगत मात्रै होइन, वर्तमानमा पनि गोर्खा जिल्ला देशभरि एउटा अग्रणी, अग्रगामी सोच र चेतना भएको, संस्कार भएको जिल्लाको रूपमा चिनिन्छ। त्यस जिल्लाको जनप्रतिनिधिको हैसियतले मैले खालि गोर्खामा र तपाईहरूसँग मात्रै होइन, सिँगै राष्ट्र र अन्तर्राष्ट्रमा नै गोर्खाको जनप्रतिनिधिको हैसियतले गर्न सक्ने जति राम्रा काम गर्ने मैले जमर्को गरेकै हो। मैले यही राम्रो काम गर्ने जमर्को गर्नु बिचौलियाको लागि सही भएन, दलालहरूको लागि सही भएन, अलि बुर्जुवा सोच भएका अराजकतावादीहरूलाई सही भएन र उनीहरू तथाकथित सङ्ख्याको बलमा मैले राम्रो काम गर्दा गर्दै मलाई सरकारबाट बाहिरिन बाध्य पार्ने काम भयो। यहाँहरूलाई पक्कै जानकारी छ।